नमस्ते, आज हामी जापानी भाषाको एकदमै महत्त्वपूर्ण दुईवटा ग्रामर पोइन्ट्सबारे कुरा गर्नेछौँ। सुन्दा सामान्य लागे पनि यी दुईवटा टुल नि कुराबेते र निखुईले जापानी भाषालाई अझै राम्रो र प्रभावशाली बनाउन मद्दत गर्छ। ल सुरु गरौँ है त। ल, एउटा अवस्था सोचौँ त, यो वर्ष गत वर्षभन्दा गर्मी छ भनेर भन्नु पर्यो रे। यसलाई एकदमै न्याचुरल सुनिने गरी खास गरी लेख्दाखेरि जापानीमा कसरी भन्ने होला? हो, यही प्रश्नको उत्तर हाम्रो आजको पहिलो ग्रामर पोइन्टमा लुकेको छ। र हाम्रो पहिलो टुल हो निकुराबेते। नामले नै भन्छ, यो तुलना गर्नको लागि हो। जब हामीले दुईवटा कुरालाई दाँजेर हेर्नुपर्छ, यो एकदमै काम लाग्छ। नेको सोझो अर्थ हो को तुलनामा अथवा भन्दा। जब कुनै दुई कुरालाई, चाहे त्यो वस्तु होस्, व्यक्ति होस् वा कुनै अवस्था होस्, त्यसलाई सिधा सिधा दाँच्नुपर्छ भने यो स्ट्रक्चर प्रयोग हुन्छ। यसले कुराकानीलाई अलि एनालिटिकल र फर्मल टच दिन्छ। अनि सबैभन्दा राम्रो कुरा के हो भने यसको बनावट एकदमै सजिलो छ। जुन कुरासँग तुलना गर्ने हो त्यो नाउनको पछाडि सिधै नि काएते खुरासाई र थपिदिए पुग्छ। कति सजिलो, होइन त? ल, अघिको हाम्रो प्रश्नको उत्तर आयो नि। क्योनेन नि कुराबेते भनेको गत वर्षको तुलनामा, अनि कोतोसिवा आत्सै देश भनेको यो वर्ष गर्मी छ। हेर्नुहोस् त, कति प्रष्टसँग दुई फरक फरक समयलाई तुलना गरियो। ल, अर्को एउटा उदाहरण हेरौँ है। यहाँ जापान र नेपालको तुलना गरिएको छ। निहोन वा नेपारुनी कुराबेते, अर्थात् जापान नेपालको तुलनामा बुक्कागा थकाइदेश, मूल्य महँगो छ। यसले दुई देशको आर्थिक भिन्नतालाई एकदमै सफासँग देखायो। अब एउटा कुरामा कन्फ्युजन हुन सक्छ। तुलना गर्न त योरी पनि प्रयोग हुन्छ, होइन र? हो, तर फरक छ। नि कम्प्यारेटिभ अलि बढी फर्मल हुन्छ र प्राय लिखित भाषा जस्तै रिपोर्ट वा प्रेजेन्टेसनमा प्रयोग हुन्छ, जबकि योरी चाहिँ सामान्य बोलीचालीमा धेरै सुनिन्छ। सो मूल कुरा के हो भने नि कम्प्यारेटिभले दुई कुराको अलि विस्तृत र तथ्यपरक तुलना गर्छ। ल, पहिलो टुलको बारेमा त बुझियो। अब हाम्रो दोस्रो टुलतिर लागौँ, निकुई। यसको काम हो कुनै पनि काम गर्न कतिको गाह्रो छ भनेर बताउनु। निकुईको सिधा अर्थ हो गर्न गाह्रो हुनु। यसलाई कुनै पनि भर्बको पछाडि जोडेर त्यो काम गर्न कतै कठिन छ भनेर भन्न सकिन्छ, जस्तै पढ्न गाह्रो, लेख्न गाह्रो, बुझ्न गाह्रो, यस्तै यस्तै। र यो बनाउन पनि एकदमै सजिलो छ, तीनवटा स्टेप मात्रै। पहिलो, भर्बको मासु फर्म लिने, जस्तै थबेमास। दोस्रो, पछाडिको मासुलाई हटाइदिने, बाँकी रह्यो थबे। अनि तेस्रो स्टेपमा त्यसमा निकुई जोड्ने, बनिहाल्यो नि थबे निकुई, अर्थात् खान गाह्रो। जापानी भाषा सिक्नेहरूका लागि त यो एकदमै रिलेटेबल उदाहरण हो। कोनो खान्जी वा मतलब यो कान्जी योमिमासबाट मास हटाएर निकुई जोडेपछि बन्यो योमी निकुई, जसको अर्थ भयो पढ्न गाह्रो। यो अर्को दैनिक जीवनमा प्रयोग हुने उदाहरण। कुनै कलमले राम्रोसँग लेखेन भने सजिलै भन्न सकिन्छ, कोनो पेन वा खाकिनिकुई देश, कोनो पेन वा खाकिनिकुई देश। यो खाकेमासुबाट बनेको हो, जसको अर्थ भयो लेख्न गाह्रो। र एउटा रमाइलो कुरा, निकुईको ठिक उल्टो पनि छ, त्यो हो यासुई, जसको अर्थ गर्न सजिलो हुन्छ। त्यसैले कोनोपेन वा खाकिनिकुई, यो कलमले लेख्न गाह्रो छ भन्न सकिन्छ भने कोनोपेन वा खाकी यासुई, यो कलमले लेख्न सजिलो छ पनि भन्न सकिन्छ। कति राम्रो होइन? कठिनाई र सहजता दुवै व्यक्त गर्न पाइयो। ल, अहिलेसम्म सिकेका सबै कुरालाई एकै ठाउँमा राखेर सर्र हेरौँ त। यो तालिकाले सबै कुरा छर्लङ्ग पार्छ। छोटकरीमा भन्दा नि कुराबेते चाहिँ नाउनसँग आउँछ र दुई कुराको तुलना गर्छ, अनि निखुई चाहिँ भर्बको मासु स्टेमसँग आउँछ र कुनै काम गर्न गाह्रो छ भनेर देखाउँछ। एकदमै स्ट्रेट फरवर्ड। ल, अब यति सिकेपछि थोरै अभ्यास गर्ने पालो। हेरौँ है त कतिको बुझियो। यो वाक्यको खाली ठाउँमा के होला? यहाँ जापान र नेपालको तुलना भइरहेको छ। एकछिन सोच्नुहोस् त। हो, एकदम सही। उत्तर हो नि कुराभेते। निहोङ वा नेपालुनी कुराभेते बुक्कागा तकाई देश। अब यो दोस्रो प्रश्न। यो किताबमा कान्जी धेरै भएकोले के होला त? पक्कै पनि पढ्न गाह्रो भएको हुनुपर्छ, होइन? ठ्याक्कै। उत्तर हो योमिनिकुई। योमिनिकुई। खोनो हुङ वा कान्जीगा ओकुते योमिनिकुई देश। हेर्नुहोस् त, केवल दुईवटा साना ग्रामर प्याटर्न, तर यसले आफ्नो कुरा व्यक्त गर्ने शैलीमा कति ठूलो फरक पार्न सक्छ।
यस्तै साना साना कुराहरूमा ध्यान दिँदै गएपछि नै भाषामा निखार आउने हो। अभ्यास गर्दै रहनुहोला है।